हे लिगलिग हुँदै कागबेनी झराउला, कागबेनी झराउला, मनकामनाको दर्शन नि गराउला।
त्यसपछि हस्।
यस्तै यस्तै मिठा गफ गरौँला, मिठा गफ गरौँला, तिमी र म केबल कार चढौँला।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत गर्न आइपुगेँ म कमल। दर्शक महानुभावहरू, यति बेला भने हामी गोर्खा जिल्लाको अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै ऐतिहासिक ठाउँमा आइपुगेका छौँ। यहाँहरूलाई हामीले अब केही समयपछि गोर्खाको लिगलिगकोट दरबार र लिगलिगकोट वरिपरिको यो दृश्यहरू यहाँहरू समक्ष देखाउनेछौँ। अत्यन्तै उचाइमा रहेको यो ठाउँबाट हामी आज प्रस्तुत हुन गइरहेका छौँ। यहाँहरूले यहाँको यो परिवेश, यहाँको परिस्थिति, यहाँको भौगोलिक अवस्थाको बारेमा हामीले यहाँका विज्ञ विशेषज्ञ व्यक्तित्वहरूबाट केही जानकारीहरू पनि हामी लिनेछौँ। हामी यति बेला भने हाम्रो सारङ्गी संसार टिम खाना खाने क्रममा छौँ र यो अत्यन्तै सुन्दर घरमा छौँ। यहाँहरूले यो सम्पूर्ण दृश्यहरू हेरेर आनन्द लिनुहोस्। म भने एकैछिनको लागि ओझेल पर्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर सारङ्गी संसार हेर्दै हुनुहुन्छ। सारङ्गी संसार लिगलिगकोट दरबार एरियामा आउँदै गर्दा यहाँ विभिन्न अनौठा किसिमका घरहरू देखा परिरहेका छन्।
हामीले तपाईँलाई भिडियोको माध्यमबाट धेरै घरहरू देखाइरहेका पनि छौँ, धेरै ठाउँहरू देखाइरहेका पनि छौँ। आज भने यो एउटा निकै पुरानो ऐतिहासिक घरको विषयमा केही आफ्नो परिचयसहित थप कुराकानी गरिदिनको लागि मैले चाहिँ यहीँको एकजना स्थानीय व्यक्तित्व लिगलिगकोट विकास समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। पूर्ण राणाजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन चाहिँ यो घर छ होइन, यो कहिले बनेको घर र के कसरी बनेको, यो थोरै यसको विषयमा चाहिँ हजुरले बताइदिनुहोस् न हामीलाई।
गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 2 लिगलिग खोल्ली। अब यो घर चाहिँ यो 39 सालमा बनेको हो। अब यो बनेको हो। अब यहाँको चाहिँ स्थानीय चाहिँ अब के अरे चाहिँ कालीगढहरूले चाहिँ बनाएको घर हो यो। र यो घरवाला चाहिँ घर धनी चाहिँ अहिले चाहिँ काठमाडौँतिर बस्नुहुन्छ, यहाँ चाहिँ बस्नुहुन्न अहिले।
जस्तो यो घरमा ढुङ्गाको मात्र प्रयोग भएको हामीले देखिराखेका छौँ हो, ढुङ्गाको, यसमा माटो सिमेन्टी केही पनि छैन,
हजुर, यो ढुङ्गाको मात्रै परेको यो माटो भन्ने एकदम थोरै मात्रै छ, तर सिमेन्ट चाहिँ प्रयोग छैन।
सिमेन्टी प्रयोग छैन। यो चाहिँ सबै लगभग ढुङ्गाले र काठले मात्र बनेको चाहिँ घर भन्न सकिन्छ।
सबै हजुर हजुर, ढुङ्गा र काठले मात्रै बनेको
हुन्छ, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी यो घरको दृश्य अघि पछि सबैतिरबाट चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई देखाउँछौँ। दर्शक महानुभावहरू, तपाईँलाई हामीले यो देखाइरहेको घर हेर्नुहोस् त, यो जुन कठवारभन्दा तलको भाग छ यो काठ जस्तो देखिए पनि यो सबै ढुङ्गा नै ढुङ्गा हो। यति लामो ढुङ्गा काठकै रूपमा चाहिँ प्रयोग भएको छ यो घरमा चाहिँ। तर अहिले यहाँ चाहिँ कोही पनि बस्नुहुन्न, मान्छे चाहिँ यो घरको मान्छे काठमाडौँ हुनुहुन्छ, जानकारी दिनुभएको छ।
काठमाडौँ।
यो घर अत्यन्तै लोभलाग्दो घर छ, यो सबै ढुङ्गाले मात्र बनेको घर, कठवार चाहिँ काठको छ। यो ढुङ्गामा पनि फुलबुट्टाहरू चाहिँ कुदिएको छ।
हे घुम्दै आयो लिगलिगकोट गाउँतिर, लिगलिगकोट।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशबाट सारङ्गी संसारको पर्खाइमा हुनुहुन्छ यति बेला। र हामी यति बेला गोर्खाको अत्यन्तै ऐतिहासिक ठाउँ, अत्यन्तै पर्यटकीय स्थल र हाम्रो गौरव बोकेको अत्यन्तै गर्विलो ऐतिहासिक ठाउँमा हामी आज आइपुगेका छौँ। मौसम चिसो, अत्यन्तै चिसो छ। यहाँहरूले हाम्रो यो टोपी र ज्याकेटबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ आज एकदम जाडो छ, नत्र भने हामी यो बाहिरको चौरमा बसेर यो कार्यक्रम गर्ने विचार थियो। एउटा यो गोल घरभित्र छौँ हामी, एकदमै खाजा खाजा गरेर बसिरहेका छौँ। र पनि हाम्रो यो ठाउँमा आइसकेपछि एउटा यो ठाउँ विशेष एउटा रमाइलो कार्यक्रम बनाऊ भन्ने हिसाबले हामी आज प्रस्तुत गर्न गइरहेका छौँ।
अब धेरै भूमिका बाँध्नुभन्दा पनि आज हामी विशेष अलिकति रमाइलो माहौलतिर हामी लैजान गइरहेका छौँ र आजको यो माहौललाई एकदमै दरिलो साथ दिनुभएको छ। सारङ्गी संसारलाई एकदमै सुरुवातको दिनदेखि हामीलाई आजसम्म पनि हामी जहाँ जहाँ जान्छौँ, चाहे सिन्धुलीगढी होस्, चाहे सारङ्गी संसारको आफ्नै स्टुडियो होस्, चाहे यो गोर्खाको चाहिँ अब कागबेनी मेला होस्, हामीलाई साथ दिँदै आउनुभएको छ रेशम निर्दोष बागलुङ छिटो हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी रेशम निर्दोषको आडमा बसेर बाँसुरी फुक्दै हुनुहुन्छ करण परियार हुनुहुन्छ रोल्पाबाट, यहाँलाई हार्दिक स्वागत छ। यता हार्मोनियममा हुनुहुन्छ रामु बिरै बागलुङबाट, यहाँलाई पनि स्वागत छ। यता दाङबाट हुनुहुन्छ हाम्रो कुमार लामिछाने हुनुहुन्छ दाङबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी आज एकदमै यही गाउँको एकदमै पाको मान्छे हुनुहुन्छ बुवा, हजुरको नाम के रे?
मेरो मानबहादुर।
आज मानबहादुर गन्धर्व बुवा पनि आफ्नो सारङ्गी बोकेर हामीसँगै मिसिनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। राजेन्द्र गन्धर्वको बुवा पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। भने आज रेशम निर्दोषसँग दोहोरीमा भिड्नको निम्ति सुनिला गुरुङ हुनुहुन्छ, गोर्खाली चेली, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी सुनिलालाई साथ दिनको निम्ति प्रतिमा विश्वकर्मा र यता हाम्रो दिदी हुनुहुन्छ, दिदीको नाम भीमा थापा दिदी हुनुहुन्छ। सुनिला गुरुङलाई साथ दिनको निम्ति भीमा थापा दिदीले पनि हार्दिक नमस्कार छ, हार्दिक स्वागत छ। भने यता मादलमा बस्नुभएको छ दिनेश पोखरेल सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ।
हे घुम्दै आइयो लिगलिगकोट गाउँतिर, लिगलिगकोट गाउँतिर, ऐतिहासिक गोर्खाको ठाउँतिर, लिगलिगकोट दरबार मन मिल्ने मायालु पाए जोड्ने घर, लिगलिगकोट गाउँतिर, लिगलिगकोट गाउँतिर, ऐतिहासिक गोर्खाको ठाउँतिर, लिगलिगकोट दरबार, मन मिल्ने मायालु पाए जोड्ने घर, मन मिल्ने मायालु पाए जोड्ने घर।
हे स्वागत छ है यो गोर्खा जिल्लामा, यो गोर्खा जिल्लामा, लिगलिग दरबार पुर्खाको किल्लामा,
हे चिनाइदेऊ न छैन म घुमेको, छैन म घुमेको, किनकि लिगलिगकोट हामी पहिलोचोटि आउँदैछौँ होइन।
पहिलोचोटि हजुर।
हे घुमाइदेऊ न छैन म घुमेको, छैन म घुमेको, दर्शन गर्दै काली र भूमिको, एकदम राइट।
हे घुमाउँछु म यसै ठाउँभित्रमा, यसै ठाउँभित्रमा, धार्मिक स्थल पर्यटक क्षेत्रमा, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। यसै ठाउँभित्रमा, यसै ठाउँभित्रमा, धार्मिक स्थल पर्यटक क्षेत्रमा, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
हे रहेछ दरबार अहिले त ढलेको, अहिले त ढलेको, जताततै थियो नाम चलेको लिगलिगकोट दरबार। मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। अहिले त ढलेको, अहिले त ढलेको, जताततै थियो नाम चलेको लिगलिगकोट दरबार। मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
हे मर्मत गर्न जोड्दैछौ अहिले त, जोड्दैछौ अहिले त, भले राजा शासन थियो पहिले त, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। जोड्दैछौ अहिले त, जोड्दैछौ अहिले त, भले राजा शासन थियो पहिले त, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
ए बुझाइदेऊ न बुझने गरी, बुझने गरी, शाह राजा आए त कसरी लिगलिगकोट दरबार। मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। बुझने गरी, बुझने गरी, शाह राजा आए त कसरी लिगलिगकोट दरबार। मन मिल्ने मायालु पाए त जोड्ने थिए घरबार। मन मिल्ने मायालु पाए त जोड्ने थिए घरबार।
हे इतिहास पढेर हेर, पढेर हेर, शाह राजा उहाँको हो दौडेर, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
ए अझै बुझ्न पाए हुन्थ्यो पुरा, पाए हुन्थ्यो पुरा, कति सालको होला नि यो कुरा। लिगलिगकोट दरबार मन मिल्ने घरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
हे फरफरायो यही सूर्य चन्द्रमा, यही सूर्य चन्द्रमा, विक्रम सम्वत 1615मा लिगलिगकोट दरबार, मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार, यही सूर्य चन्द्रमा, यही सूर्य चन्द्रमा, विक्रम सम्वत 1615मा लिगलिगकोट दरबार, मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार, मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
हे फरफराको देख्या थिए झन्डा, देख्या थिए झन्डा, ठुलो रे नेपालकै सबभन्दा। लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार, देख्या थिए झन्डा, देख्या थिए झन्डा, ठुलो रे नेपालको सबभन्दा। लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार, मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार।
हे 36 वर्ण बने चार जाता, बने चार जाता, एकीकरण सुरु भयो यहीबाट, लिगलिगकोट दरबार।
हे नाम सुनेसी को छैन आउने, को छैन आउने, रहेछ ठाउँ पर्यटक भित्राउने। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, को छैन आउने, को छैन आउने, रहेछ नि ठाउँ पर्यटक भित्राउने। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार।
हे यति सुन्दर लिगलिगकोट गाउँलाई, लिगलिगकोट गाउँलाई प्रसार प्रचार गर्नु छ यो ठाउँलाई। लिगलिगकोट दरबार।
हे जे देख्या थिए त्यही बुझे भने, त्यही बुझे भने, देश बन्दैन लिगलिगकोट नबने। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, त्यही बुझे भने, त्यही बुझे भने, देश बन्दैन लिगलिगकोट नबने। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार।
हे।
तिम्रै गफमा थालेछु झुम्नलाई, थालेछु झुम्नलाई, कुन कुन ठाउँ छ गोर्खामा घुम्नलाई। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, थालेछु झुम्नलाई, थालेछु झुम्नलाई, कुन कुन ठाउँ छ गोर्खामा घुम्नलाई। लिगलिगकोट दरबार मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार, मन मिल्ने मायालु भए त जोड्ने थिए घरबार।
हे गोर्खा दरबार गोरखनाथ शिर छ, गोरखनाथ शिर छ, गोरखकाली मनकामना मन्दिर छ। लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार, गोरखनाथ शिर छ, गोरखनाथ शिर छ, गोरखकाली मनकामना मन्दिर छ।
हे मलाई घुम्न मन लाग्यो सारा, मन लाग्यो सारा, भोलि जाम है गोर्खाको दरबार। लिगलिगकोट दरबार मन मिल्ने मायालु पाए त जोड्ने थिए घरबार, मन लाग्यो सारा, मन लाग्यो सारा, भोलि जाम है गोर्खाको दरबार। मन मिल्ने मायालु पाए त जोड्ने थिए घरबार, मन मिल्ने मायालु पाए त जोड्ने थिए घरबार।
हे लिग लिग हुँदै कागबेनी झराउला, कागबेनी झराउला, मनकामनाको दर्शन नि गराउला।
यसपछि
हे यस्तै यस्तै मिठा गफ गरौँला, मिठा गफ गरौँला, तिमी र म केवल कार चढौँला। लिगलिगकोट दरबार मिठा गफ गरौँला, मिठा गफ गरौँला, तिमी र म केवल कार चढौँला।
हजुर, लिगलिगकोट दरबार मन मिल्ने मायालाई पाए त जोड्ने थिए घरबार। मैले असाध्यै रमाइलो दोहोरी हुन्छ होला, आज अलिकति माया प्रेमका कुराहरू अलिक बढी हुन्छ होला, चिसोमा अलिकति यो सबैले न्यानो पार्नुहुन्छ होला भनेको, तर एकदम ऐतिहासिक कुरामै जानुभयो। हामी जुन ठाउँमा छौँ, जुन विषयवस्तु, जुन ऐतिहासिक ठाउँमा जस्ता खालका यहाँका चाहिँ घटना परिघटनाहरू थिए हिजोको दिनहरूमा, त्यो विषयवस्तु कोट्याइदिनु भयो। एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो रेशम निर्दोष, यसै गरी सुनिला गुरुङलाई। कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ, तैपनि हाम्रो यो दोहोरी कस्तो लाग्यो, यो अलिकति थोरै प्रतिक्रिया दिनको लागि लिगलिगकोट विकास अभियानका अध्यक्ष पूर्ण राणाज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
धन्यवाद भाइ। र यो सारङ्गी संसारका चाहिँ भाइहरू आएर लिगलिगकोटमा दोहोरी गीत गाएर लिगलिगकोटको चाहिँ पर्यटन प्रवर्धनमा धेरै धेरै चाहिँ अब सहयोग पुगेको छ।
त्यो हुनाले चाहिँ पर्यटन वर्ष र यो पर्यटन वर्षलाई चाहिँ सफल पार्नको लागि अब तपाईँहरू चाहिँ अब आइदिनु भयो, गीत मार्फत चाहिँ लिगलिगकोटको बारेमा धेरै कुराहरू बताइदिनु भयो र बताइदिनु भयो। यसबाट लिगलिगकोटको चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्नेमा चाहिँ हामीले चाहिँ लागेको राम्रो लागेको र राम्रो लागेको छ। त्यो हुनाले पर्यटन प्रवर्धनको लागि अब चाहिँ अब लिगलिगकोट के अरे चाहिँ कागबेनीलाई पनि अब चाहिँ अगाडि बढाउन सकिन्छ भन्नेमा चाहिँ अब भन्ने चाहिँ लाग्दछ। लिगलिगकोटमा तपाईँहरू पाल्नुभयो भने अब यहाँ चाहिँ बस्नको होमस्टेहरू पनि बनिरहेको छ र बस्ने व्यवस्था पनि छ, घुम्ने ठाउँ पनि अब चाहिँ अब पर्यटकीय स्थल हो र चाहिँ तपाईँहरू बस्नको लागि होमस्टेको राम्रो चाहिँ व्यवस्था चाहिँ भइरहेको छ। देश विदेशमा रहेका सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अब लिगलिगकोट घुम्न चाहिँ पाल्नुहोला।
र हामी अन्तिम चरणमा छौँ र पनि हामी अलिकति प्रतिक्रियालाई जोड्न चाहन्छौँ। आज यो हाम्रो अत्यन्तै रमाइलो लाइभ दोहोरी हेर्नुभयो, यहाँको विषयवस्तुलाई समेटेर गाइएको छ। यसको विषयमा आफ्नो प्रतिक्रिया दिनको लागि कागबेनी मन्दिर संरक्षण अभियान भनौँ होइन, के छ हाम्रो तलको समिति, कागबेनी मन्दिर संरक्षण समितिका अध्यक्ष रमेश पोखरेलज्यूलाई आफ्नो प्रतिक्रिया दिनको लागि आग्रह गर्न चाहन्छु।
समिति संरक्षण समिति।
धन्यवाद छ सारङ्गी संसारको टिमलाई। हामीले कागबेनी दोस्रो कागबेनी मेला धार्मिक एवं पर्यटकीय मेलाको रूपमा चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो पालुङटार नगरपालिकाको ऐतिहासिक स्थल र पालुङटार नगरपालिका वडा नम्बर 1 र 2 तथा सिरानचोक 4 को ऐतिहासिक स्थल कागबेनी दोस्रो मेलामा चाहिँ हामीले निम्त्याएर यहाँहरू आउनुभयो र यहाँहरूले चाहिँ प्रचार प्रसारको लागि चाहिँ विशेष योगदान पुर्याउनु भयो। राष्ट्रिय दोहोरी का गायक श्री प्रदीप त्रिपाठी लगायत सुनिला गुरुङ लगायतको टिमलाई चाहिँ कागबेनी मेलाको तर्फबाट पनि धन्यवाद दिँदै आज पनि हाम्रो विशेष आग्रहलाई चाहिँ तपाईँहरूले सुनिदिएर हाम्रो चाहिँ ऐतिहासिक स्थल चाहिँ लिगलिगकोटको चाहिँ एउटा प्रचार प्रसार गरिदिनको लागि हाम्रो आग्रहलाई चाहिँ स्वीकार गरी चाहिँ यहाँ आएर चाहिँ आफ्नो चाहिँ प्रस्तुतिबाट चाहिँ लिगलिगकोट विकास अभियानलाई चाहिँ थप ऊर्जा प्रदान गर्न चाहिँ यहाँहरूले चाहिँ सहयोग पुर्याउनु भयो र यसको लागि विशेष भूमिका खेल्नुभएका यहाँ उपस्थित भइदिएर चाहिँ सबैले चाहिँ सहयोग गरिदिनुभएका लिगलिग विकास अभियानका अध्यक्ष पूर्ण राणाज्यू, सचिव के अरे उपाध्यक्षज्यू लगायत सम्पूर्ण लिगलिगकोटवासीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म अन्तिममा के आग्रह गर्छु भने यो हाम्रो नेपालको चाहिँ 2020 लाई चाहिँ पर्यटन वर्षको रूपमा चाहिँ सरकारले घोषणा गरेको छ। त्यो पर्यटन वर्षको मनाउनको लागि देश विदेशमा रहनुभएका सम्पूर्णले चाहिँ होमस्टेको रूपमा चाहिँ लिगलिगकोटमा एक रात बसेर हाम्रो कागबेनी धार्मिक पवित्र स्थल कागबेनीमा नुहाएर त्यसपछि अन्नपूर्ण मन्दिर हुँदै गोर्खा दरबार हेरेर कालिका माईको दर्शन गर्दै चाहिँ नेपालको चाहिँ भ्रमण वर्ष 2020 लाई चाहिँ सम्पन्न गराउन सहयोग पुर्याउनु छ। र त्यसपछि सारङ्गी संसारलाई पनि म विशेष आग्रह गर्न चाहन्छु कि यसलाई व्यापक प्रचार प्रसार गरेर चाहिँ पर्यटन वर्ष चाहिँ 2020 लाई सफल बनाउन र यस कागबेनी लगायत यस पवित्र चाहिँ ऐतिहासिक एवं एकदम सुन्दर पर्यटकीय रमणीय स्थल लिगलिगकोटको पनि प्रचार प्रसारलाई चाहिँ यहाँहरूले चाहिँ विशेष महत्त्व दिनुहुन्छ भन्ने भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल त दर्शक महानुभावहरू, अत्यन्तै रमाइलो ठाउँ, रमाइलो प्रस्तुति, तर यो मौसम भने अलिक चिसो चिसो छ, झिमझिम पानी परिरहेको छ, सबैले हात हातमा छाता ओढ्नु भएको छ र पनि हामीलाई यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण हाम्रो आमा बुवा दर्शक दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई सारङ्गी संसार मार्फत देश तथा विदेशबाट हेर्नुहुने दर्शक महानुभावलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी पहिलोचोटि यो लिगलिग दरबारसम्म आएका छौँ र यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले हामीले पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। र सारङ्गी संसार हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँमा चाहिँ अब सारङ्गी संसार पुगेछ भन्ने लाग्यो भने टुच्च हामीलाई चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। घरमा फोन गरेर ल है सारङ्गी संसारमा हाम्रो गाउँको कार्यक्रम आएछ भनेर चाहिँ घरमा पनि खबर गर्नुहोला। र यतिन्जेलसम्म हामीलाई क्यामेरामा साथ दिने, यसै गरी भिडियो एडिटिङमा साथ दिने मेरो आफ्नै प्रिय भाइ ताराकान्त विश्वकर्मालाई विशेष धन्यवाद छ। यता हाम्रो सुनिला गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु, रेशम निर्दोष लगायत हाम्रो सम्पूर्ण वाद्यवादन टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यो अत्यन्तै ठुलो यो सौभाग्य जुराइदिनु भएको छ हाम्रो चाहिँ रमेश पोखरेल सर हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। पूर्ण राणा सरलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै र हामीलाई यतिन्जेलसम्म यहाँसम्म हामीलाई अहोरात्र खटेर हिलो मैलो धुलो पानी नभनिकन हामीलाई हिजोको दिनदेखि नै जबसम्म यहाँ आउने कुरा चल्यो त्यो दिनदेखि नै निरन्तर सम्पर्कमा रहेर र हामी यहाँ आउँदादेखि आजको दिनसम्म पनि हामीलाई निरन्तर साथ दिने हाम्रो भवानी शङ्कर बहुमुखी क्याम्पसका प्राध्यापक हुनुहुन्छ, जो हाल चितवनमा बसोबास गर्दै आउनुभएको छ भने उहाँको घर यही लिगलिगकोटभन्दा अलिकति तल सुन्तले भन्ने ठाउँमा रहेको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, आफैमा कलाकार पनि हुनुहुन्छ, सारङ्गी, मादल, बाँसुरी जस्ता बाजा मजाले बजाउन सक्नुहुन्छ। त्यही कारण हामी जोडिएका हौँ। आदरणीय गुरु भन्न चाहन्छु आदरणीय सर दिनेश पोखरेल सरप्रति हामी हार्दिक आभार प्रकट गर्दै हामी सिङ्गो सारङ्गी संसार युनिट आजको यो रमाइलो बसाइबाट यहाँहरू समक्ष यहाँहरूबाट नचाहँदा नचाहँदै छुट्टिने बेला भइसकेको छ। हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।